आज यस संविधान दिवस 2072 सालको जुन स्थापना भएको थियो त्यसमा आधार रहेर आज जुन 82 सालमा हामीले संविधान मनाउँदै गइरहेका छौँ, यसको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत विभिन्न विभागमा कार्यरत कर्मचारी साथीहरू र यहाँ अन्य राजनीतिक दलका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म एकमुष्ट रूपमा यस संविधान दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। साथै यस अवसरमा जो 2082 साल भदौ 23 गते जुन घटना घट्यो, घटना घट्दाखेरि 19 जनाको मृत्यु भएको भन्ने हामीले थाहा पाएका थियौँ। ती 19 जनालाई शहादत प्राप्त गर्नुभयो। हालसम्म आउँदा 74 जनाको मृत्यु भएको हामीले खबर प्राप्त गरेका छौँ। उहाँहरू सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यसै गरी जो पूर्ववक्ता पहिलो नम्बरमा बोल्ने वक्ताले जे भन्नुभएको थियो, म सायद ढिलो आएँ, के भन्नुभयो मैले बुझ्न पाएन र दोस्रो तेस्रो वक्ताले जे भन्नुभएको छ म पनि सायद त्यही नै भन्थेँ होला। धेरै लामो समय, छोटो समय भएको हुनाले धेरै लामो नगरिकन उहाँहरूले भनेकै कुरालाई सापट लिइकन र म त्यसैमा रहँदै र अहिले जुन विगतमा जुन घटिघटना घटिरहेको छ र जनताले सेवा पाउनुपर्छ, सेवा नै सबभन्दा ठुलो हो। जनताले सेवा पाएन भने फ्रस्ट्रेसन आउँछ भन्ने कुरा सम्पूर्ण कर्मचारी, वडाध्यक्ष लगायत जो आफ्नो कार्यको ओहदामा हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने जरुरी छ। सबभन्दा ठुलो कुरा सेवा दिनुहोस्, सहज रूपमा दिनुहोस्। मेरो शुभकामना उहाँहरूलाई पनि छ, आग्रह गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र धेरै कुरा नगरिकन जो वडाध्यक्षहरूले जो जो काम राम्रो काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र कर्मचारी साथीहरूले जे जसरी गर्नुभएको छ विकास योजनाहरूमा अब पुराण सर यहीँ हुनुहुन्छ, पुराण सरहरू लगायत जो योजनामा हुनुहुन्छ र उहाँहरूले जसरी काम गर्नुभएको छ यो मैले बाहिर बसेर सुनिरहन्छु, यस्तो भयो उस्तो भयो किन भयो, पहिलो विगतमा हुँदैन थियो भन्ने कुराहरू आइराखेको छ। यसलाई पनि हजुरहरूले कसरी हुन्छ सहज रूपमा सुधार्दै लैजानु पर्ने बाध्यता छ र यो गर्नको लागि पालिका अध्यक्षज्यूले निर्देशन गरेर यसलाई चाहिँ कसरी हुन्छ लैजानु हुनेछ भन्ने म अनुरोध गर्न चाहेँ। र अर्को कुरा, धेरै कुरा त के गरिरहनु र अब जो अहिले यो आन्दोलनको क्रममा जसरी यहाँ यो पनि तोड्नुपर्छ फोड्नुपर्छ भन्ने उच्छृङ्खल युवाहरू उठ्न लाग्नु भएको थियो। हामीहरूले के भने यो संस्था भनेको हामीहरू सबैको संस्था हो, यो संस्था हामीले जोगाउनुपर्छ, जोगाइएन भने फेरि यो संस्था हामीलाई चाहिन्छ। यो पालिका भनेको हामी सबैको साझा हो, हाम्रो गर्व भनेको पालिका हो, यसलाई चाहिँ तोड्नु हुँदैन भनेर संयोगले हाम्रो पाल्पा जिल्लामा सायदै त्यस्तो घटना, अप्रिय घटना घटेन। यसमा पनि म उहाँहरूलाई जो आन्दोलनकारी हुनुहुन्थ्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी जो अब आउँदो दिनहरूमा जसरी गर्नुपर्ने हो त्यसलाई एकदम राम्रोसँग मनन गरेर यो जनताहरू एकदम निराश किन हुनुहुन्छ, यसलाई कसरी सल्टाउने भन्ने विषयमा विज्ञहरूलाई बोलाएर हुन्छ कि विकास निर्माणका कुराहरूलाई सल्टाएर हुन्छ कि यसलाई जसरी हुन्छ यसलाई गर्नु हुन अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्दै र आजको जुन संविधान दिवसको शुभ अवसर छ यसलाई शुभकामना प्रदान गर्दै।